साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी परमेश्वरको वचनलाई हाम्रो हृदयमा कसरी राख्ने भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। परमेश्वरको वचन हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको वचन नै हाम्रो आत्माको लागि भोजन हो। यो भोजन हामीले हर दिन लिनु पर्दछ। यदि हामीले परमेश्वरको वचनको भोजन लिँदैनौँ भने हामी आत्मिक रूपमा कमजोर हुन सक्छौँ। त्यसकारण परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको वचन एकदमै शक्तिशाली छ। यति मात्र होइन, परमेश्वरको वचन जीवित र क्रियाशील छ भन्ने कुरा पनि बाइबलले बताएको छ। परमेश्वरले यसै वचनद्वारा सम्पूर्ण विश्व सृष्टि गर्नुभएको हो। यसकारण परमेश्वरको वचन एकदमै शक्तिशाली छ। यो वचन हामी विश्वासीहरूले पढ्ने मात्र होइन, यसलाई हृदयमा राख्नुपर्छ ताकि परीक्षाको बेलामा हामी मुख खोलेर शैतानलाई जवाब दिन सकेका हौँ। जबसम्म हाम्रो हृदयमा परमेश्वरको वचन प्रशस्त मात्रामा हुँदैन तबसम्म हामी परीक्षाको बेलामा वचन बोल्न पनि सक्दैन। यसकारण हामीले परमेश्वरको वचनलाई हाम्रो हृदयमा धेरैभन्दा धेरै राख्नु पर्दछ। कलस्सी 3:16 भन्छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस् भनेर। यसकारण ख्रीष्टको वचन हाम्रो हृदयमा प्रशस्तसँग हामीले राख्नु पर्दछ। जबसम्म हाम्रो हृदयमा परमेश्वरको वचन प्रशस्ततासँग बास गर्दैन तबसम्म हामी आत्मामा बलियो विश्वासी बन्न सक्दैनौँ। आत्मामा बलियो हुनको लागि हामीले परमेश्वरको वचनलाई धेरैभन्दा धेरै अध्ययन गरेर धेरैभन्दा धेरै हृदयमा सञ्चय गरेर राख्नु पर्दछ। यदि हामीले परमेश्वरको वचन हृदयमा राख्छौँ भने त्यसले हामीलाई पाप गर्नबाट पनि जोगाउँछ भन्ने कुरा वचनले भनेको छ। तपाईँले भजन सङ्ग्रह 119:11 पद पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनेर। यसकारण परमेश्वरको वचन हाम्रो हृदयमा छ भने त्यसले हामीलाई पापबाट पनि बचाउने गर्दछ। यसकारण पनि हामीले परमेश्वरको वचनलाई धेरैभन्दा धेरै आफ्नो हृदयमा राख्नु पर्दछ। परमेश्वरको वचन हामी जति बढी हृदयमा राख्छौँ त्यति बढी हामी विश्वासमा पनि बलियो हुन्छौँ। यसकारण यदि हामी विश्वासमा बलियो हुन चाहन्छौँ भने हामीले परमेश्वरको वचनलाई धेरैभन्दा धेरै हृदयमा राख्न सिक्नु पर्दछ। यस भिडियोमा मैले तपाईहरुको माझमा परमेश्वरको वचनलाई कसरी हृदयमा राख्न सकिन्छ भन्ने कुराहरू बताउने छु। यसकारण भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले ती कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। यदि परमेश्वरको वचन आफ्नो हृदयमा राख्न चाहनुहुन्छ भने पहिलो कुरा तपाईँले परमेश्वरको वचनलाई धेरैभन्दा धेरै पढ्नु पर्दछ। यसकारण जति बढी हामी बाइबल पढ्छौँ त्यति धेरै परमेश्वरको वचन हाम्रो हृदयमा बस्ने सम्भावना हुन्छ। तर हामीले परमेश्वरको वचनलाई पढ्दैनौँ भने हामी कसरी आफ्नो हृदयमा वचनलाई राख्न सक्छौँ र? तपाईँले व्यवस्थाको पुस्तक 17 अध्यायको 18 र 19 पद पढ्नु भने त्यहाँ परमेश्वरले त्यहाँ इजरायलका राजाले के गर्नुपर्छ भन्ने कुराहरू बताउनु भएको छ। म पढिदिनेछु। जब तिनी आफ्नो सिंहासनमा बस्छन् तब पुजारीहरू जो लेवी हुन् तिनीहरूसित भएको व्यवस्थाको एक प्रति नकल एउटा पुस्तकमा तिनले उतारुन्। त्यस व्यवस्थाको सबै कुरा र यी विधिहरू होसियारी साथ पालन गर्नलाई सो पुस्तक तिनीसँग रहोस् र तिनले आजीवन सधैँ पढुन् ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन् भनेर यहाँ लेखेको छ। यसकारण इजरायलका राजाहरूलाई पनि परमेश्वरले भन्नुभएको थियो कि तिनीहरूले व्यवस्थाको पुस्तक चाहिँ आफूसँग राख्नुपर्छ र त्यसलाई आजीवन पढ्नुपर्छ भनेर। यसकारण नयाँ नियममा तपाईँ हामीलाई पनि परमेश्वरले राजा र पुजारी बनाउनु भएको छ। यसकारण हामीले पनि परमेश्वरको वचनलाई आफूसँग राख्नु र हर दिन त्यो वचन पढ्नु एकदमै जरुरी छ। यसकारण के तपाईँले हर दिन बाइबल पढ्नुहुन्छ? यदि पढ्नुहुन्छ भने त्यो राम्रो हो। यदि पढ्नुहुन्न भने तपाईँले हर दिन बाइबल पढ्ने बानी बसाल्नु पर्दछ। जबसम्म हामीले परमेश्वरको वचन पढ्दैनौँ तबसम्म हामी कसरी परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्न सक्छौँ र? यसकारण सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा यो हो कि हामीले हर दिन बाइबल पढ्नु पर्यो। जति समय तपाईँसँग हुन्छ त्यति नै तपाईँले बाइबल पढ्न सक्नुहुन्छ। सक्नुहुन्छ भने तपाईँले 4-5 अध्याय पनि पढ्नुहोस्, होइन भने 1-2 अध्याय पनि पढेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यसकारण हर दिन बाइबल पढ्ने बानी तपाईँले बसाल्नुपर्छ। यदि मिल्छ भने त तपाईँले बिहानमा नयाँ नियम पढ्न सक्नुहुन्छ, बेलुकी फेरि तपाईँले पुरानो नियम पढ्न सक्नुहुन्छ, ताकि तपाईँको हृदयमा चाहिँ नयाँ नियम र पुरानो नियम दुवै बस्न सकोस् क्या। यसकारण हामीले हर दिन परमेश्वरको वचनलाई पढ्नुपर्छ है। यदि हामीले परमेश्वरको वचन पढ्दैनौँ भने परमेश्वरको वचनमा लेखेको कुराहरू हामीले थाहा पाउँदैनौँ र त्यो वचन मुताबिक हामी जिउन पनि सक्दैनौँ। यसै कारण पनि हामीले हर दिन परमेश्वरको वचनलाई पढ्नुपर्छ। यसकारण परमेश्वरको वचन हृदयमा राख्ने पहिलो तरिका चाहिँ परमेश्वरको वचन पढेन नै हो। हर दिन तपाईँले बाइबल पढ्नुहोस्। जति बढी तपाईँले बाइबल पढ्नुहुन्छ त्यति बढी वचन तपाईँको हृदयमा बस्नेछ। दोस्रो कुरा चाहिँ तपाईँले बाइबल पढ्ने मात्र होइन, परमेश्वरको वचनलाई मनन पनि गर्नुपर्दछ। यहोशू 1:8 यसरी लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु भनेर। यसकारण परमेश्वरको वचनलाई मनन गर्नु एकदमै जरुरी छ। यदि हामीले परमेश्वरको वचन मनन गर्दैनौँ भने परमेश्वरको वचन हाम्रो हृदयमा बस्न सक्दैन। यसकारण के तपाईँले परमेश्वरको वचन मनन गर्नुहुन्छ? बाइबल पढ्नु मात्रै काफी छैन हो, हामीले बाइबल पढ्नुपर्छ, त्यो राम्रो हो, तर बाइबल पढेर मात्रै बाइबलको सत्यताहरू हामीले पत्ता लगाउन सक्दैनौँ।
त्यसको लागि हामीले हर दिन बाइबलको वचनहरूलाई मनन गर्नुपर्छ। मनन गर्नु भनेको चाहिँ कुनै कुरालाई आफ्नो मनमा बारम्बार दोहोऱ्याउनु भनेको। यदि तपाईँ चिन्ता गर्न माहिर हुनुहुन्छ भने तपाईँले वचन मनन गर्न पनि सक्नुहुन्छ। त्यसकारण हर दिन परमेश्वरको वचनलाई मनन गर्नुपर्छ है। थुप्रै विश्वासीले वचन पत्रिका पढे जस्तै खर्र पढ्छन्, तर वचनलाई मनन गर्दैनन्, जसको कारणले गर्दा तिनीहरू आत्मिक रूपमा अगाडि बढ्न सकिरहेका छैनन्। त्यसकारण वचन पढ्नु पर्याप्त छैन, वचनलाई मनन पनि गर्नुपर्छ। यदि तपाईँले वचन मनन गर्नुहुन्न भने तपाईँको हृदयमा परमेश्वरको वचन बस्न सक्दैन। त्यसकारण हर दिन तपाईँले परमेश्वरको वचन मनन गर्नुहोस्। यसले नै तपाईँलाई आत्मिक रूपमा अगाडि बढ्नलाई सहायता गर्छ। त्यसकारण यदि तपाईँ पनि परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ भने तपाईँले वचनका सत्यताहरू पत्ता लगाउनुहुन्छ र त्यो वचन अनुसार आफ्नो जीवनलाई चलाउन सक्नुहुन्छ। जबसम्म तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुहुन्न तबसम्म परमेश्वरको वचन तपाईँको अगाडि खुल्दैन र त्यसलाई तपाईँले पालन गर्न पनि सक्नुहुन्न। यसकारण परमेश्वरको वचन मनन गर्नु एकदमै महत्त्वपूर्ण छ, जसको कारणले गर्दा परमेश्वरले योशूलाई भन्नुभयो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु भनेर। यसकारण तपाईँ हामीले पनि योशूले जस्तै दिनरात परमेश्वरको वचनलाई मनन गर्नुपर्दछ। तेस्रो चाहिँ परमेश्वरको वचनलाई हामीले मुखले बोल्नुपर्दछ है। यही योशू 1:8 लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनेर। यसकारण हामीले हर दिन परमेश्वरको वचन आफ्नो मुखले पनि बोल्ने गर्नुपर्दछ। के तपाईँले परमेश्वरको वचनलाई घोषणा गरेर जिउनुहुन्छ? हर दिन तपाईँले परमेश्वरको वचन मुखले बोल्नुपर्छ। परमेश्वरको वचन जति बढी तपाईँ मुखले बोल्नुहुन्छ त्यति नै बढी तपाईँको विश्वास बलियो हुन जान्छ, किनभने विश्वास सुनाइबाट आउँछ भनेर बाइबलले भन्छ नि त। यसकारण तपाईँले आफ्नो मुखले परमेश्वरको वचन जोड जोडसँग घोषणा गर्नुहुन्छ भने तपाईँको विश्वास अझै बलियो हुन जान्छ। हरेक दिन तपाईँले परमेश्वरको वचन आफ्नो मुखले घोषणा गर्नुपर्दछ। तपाईँले समय छुट्याउनुहोस्, बिहान अथवा बेलुकी केही क्षणमा परमेश्वरको वचनलाई मुखले घोषणा गर्नेछु भनेर। त्यसै अनुसार हर दिन तपाईँले मुखले परमेश्वरको वचनलाई घोषणा गर्नुपर्दछ। परमेश्वरको वचन मुखले बोल्नु एकदमै महत्त्वपूर्ण छ। यसले हाम्रो मनलाई नयाँ तुल्याउन सहायता गर्ने गर्दछ। त्यति मात्र होइन, यसले हाम्रो विश्वासलाई पनि मजबुत बनाउँछ, जसको कारणले गर्दा हामीले हर दिन परमेश्वरको वचनलाई मुखले घोषणा गर्नुपर्छ। यसरी जति बढी तपाईँ परमेश्वरको वचन मुखले बोल्नुहुन्छ त्यति बढी तपाईँ आत्मामा परिपक्व र बलियो विश्वासी बन्नुहुन्छ। यदि तपाईँले हर दिन यो वचन घोषणा गर्नुहुन्छ भने तपाईँको जीवनमा अचम्मको परिवर्तन चाहिँ ल्याउनेछ। यसकारण परमेश्वरको वचनलाई हृदयमा राख्न चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने तेस्रो कुरा चाहिँ हर दिन परमेश्वरको वचनलाई मुखले बोल्ने हो। त्यो गर्नुहुन्छ भने परमेश्वरको वचन तपाईँको हृदयमा बस्नेछ। त्यसै गरी यही योशू 1:8 यो पनि लेखेको छ, अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यदि तपाईँले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्न चाहनुहुन्छ भने परमेश्वरको वचन अनुसार जिउनु पनि पर्दछ। परमेश्वरको वचनलाई पालन गर्नु पर्दछ। हामीले परमेश्वरको वचन पढ्छौँ, मनन गर्छौँ, मुखले पनि घोषणा गर्छौँ, त्यो राम्रो हो, तर यसलाई व्यवहारमा उतार्दैन भने यसले हाम्रो जीवनमा परिवर्तन ल्याउने छैन। यसकारण हर दिन हामीले परमेश्वरको वचन पालन गरेर जिउने कोसिस गर्नुपर्दछ। हो, परमेश्वरको वचन पालन गरेर जिउन सजिलो छैन, तर पनि परमेश्वरसँग अनुग्रह माग्नुहुन्छ भने उहाँले तपाईँलाई अनुग्रह दिनुहुन्छ। हर दिन परमेश्वरको वचन पालन गर्ने अभ्यास गर्नुहुन्छ भने पनि परमेश्वरको वचन तपाईँको हृदयमा बस्नेछ कि। यदि कसैले तपाईँलाई चोट पुर्याउँछ र तपाईँले त्यसलाई क्षमा गरेर जिउनुहुन्छ भने त्यो वचन चाहिँ तपाईँको हृदयमा बसेको हुन्छ। यदि कसैले तपाईँलाई खराबी गरेको छ भने पनि तपाईँले त्यो व्यक्तिलाई क्षमा गर्नुहुन्छ र त्यस खराबी गर्ने व्यक्तिलाई भलाइले जित्ने कोसिस गर्नुहुन्छ भने त्यो वचन चाहिँ तपाईँको हृदयमा बस्दछ। यसकारण परमेश्वरको वचन जति बढी हामी पालन गर्छौँ त्यति नै बढी मात्रामा त्यो वचन हाम्रो हृदयमा बास गर्नेछ। परमेश्वरको वचन हाम्रो ज्ञान बढाउनको लागि होइन, तर हाम्रो जीवन परिवर्तन गर्नका लागि उहाँले हामीलाई दिनुभएको हो। यसकारण जीवन परिवर्तन तब हुन्छ जब हामी परमेश्वरको वचनलाई आफ्नो व्यवहारमा उतार्दछौँ। तर थुप्रै व्यक्तिले परमेश्वरको वचनलाई पढ्छन्, मनन गर्छन्, घोषणा पनि गर्छन्, तर व्यवहारमा नउतारेको कारणले गर्दा उनीहरूको जीवन परिवर्तन हुन सकिरहेको छैन। यसकारण यदि तपाईँले परमेश्वरको वचनलाई हृदयमा राख्न चाहनुहुन्छ भने परमेश्वरको वचन अनुसार व्यवहारिक रूपमा जिउनु पनि एकदमै महत्त्वपूर्ण छ। यसकारण हर दिन तपाईँले परमेश्वरको वचनलाई व्यवहारमा उतारेर जिउनुहोस्। यसले तपाईँको विश्वासलाई अझ बलियो बनाउनेछ र परमेश्वरको वचन तपाईँको हृदयमा झन् प्रशस्त मात्रामा बस्नेछ। यसकारण तपाईँले यी चार कुराहरू गर्नुभयो भने परमेश्वरको वचन तपाईँको हृदयमा धेरैभन्दा धेरै बस्नेछ। पहिलो चाहिँ तपाईँले परमेश्वरको वचन पढ्नु पर्यो, दोस्रो चाहिँ परमेश्वरको वचनलाई मनन गर्नु पर्यो, तेस्रो चाहिँ परमेश्वरको वचनलाई मुखले घोषणा गर्नु पर्यो, चौथो चाहिँ त्यो वचनलाई तपाईँले हर दिन पालन गरेर जिउनुपर्छ। त्यति गर्नुहुन्छ भने परमेश्वरको वचन चाहिँ तपाईँको हृदयमा बास गर्नेछ र यसले तपाईँको जीवनमा अचम्मको परिवर्तन ल्याउनेछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्न चाहन्छु। सबैलाई जय मसीह।